बुटवलमा पहिलो पटक बुटवल ह्याक्स नामक ह्याकाथन आयोजना हुने भएको छ। ह्याकाथन प्रतियोगितामा निश्चित समयभित्र टोली बनाएर प्रविधि प्रयोग गरेर कुनै समस्या समाधान गर्ने वा नयाँ आइडिया, एप, वेबसाइट बनाउने गरिन्छ। बुटवलमा हुन लागेको ह्याकाथन प्रतियोगितामा गेम बनाउने हो। आइटीमा नयाँ प्रतिभा खोज्ने उद्देश्यसहित बुटवल ह्याक्स ह्याकाथन आयोजना गर्न लागि हो। पछिल्लो समयमा IT क्षेत्रमा धेरैको आकर्षण छ। IT पढिरहेका विद्यार्थीहरू मध्येबाट 18 वर्ष मुनिका किशोर किशोरीले भाग लिनेछन्। डे ड्रिम बुटवलले आयोजना गर्न लागेको ह्याकाथन प्रतियोगिताका कार्यक्रम यही 24 र 25 गते सञ्चालन हुन लागेको बुटवल ह्याक्सका कम्युनिटी लिडर प्रारम्भ बस्यालले बताए।
हामी चाहिँ बुटवल ह्याक्सको अन्तर्गत डे ड्रिम बुटवल हामी यहाँ बुटवलमा अर्गनाइज गर्दैछौँ। डे ड्रिम बुटवल भनेको हाम्रो 24 घन्टा गेम जाम हो। गेम जाममा चाहिँ हामीले गेम डेभलप गर्छौँ। गेम चाहिँ कस्तो तरिकाको क्याटेगोरीमा डिभाइड हुनसक्छ भन्दा प्लेटफर्म गेम हुन पायो, हाम्रो स्ट्रेटेजिक गेम हुन पायो, नत्र हाम्रो सिम्पल स्टोरी मोड टाइपको गेम हुन पायो। अब हामीले चाहिँ गेम गराउँदा चाहिँ अहिलेको हाम्रो थिम चाहिँ इनोभेसन ब्रेकर इनोभेसन भन्ने थिम हो। यो चाहिँ इनोभेसन ब्रेकर इनोभेसन भन्ने थिम चाहिँ आफ्नो बाउन्ड्री लाइनभन्दा बाहिर निस्केर इनोभेसन ब्रेक गरेर आफ्नो इच्छा अनुसार गेम बनाउने हाम्रो योजना हो।
किशोर किशोरीले प्रविधि, नवीनतम सृजनशील साधनाका साथमा गेम परियोजनामा प्रतिस्पर्धा गर्नेछन्। कार्यक्रममा 40 जना सहभागी समावेश हुनेछन्, जसमा एकदेखि बढीमा 3 जनासम्मको समूह हुनेछ। प्रतिस्पर्धाबाट छानिएका एकजनाले 12,000 रुपियाँ बराबरको उपहार प्राप्त गर्नेछन्। आइटीमा नयाँ प्रतिभा खोज्ने उद्देश्यसहित किशोर किशोरीका लागि किशोर किशोरीले नै आयोजना गरेको कार्यक्रममा अभिभावकहरूको पनि सहयोग जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।